नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष म गुलाबको फुलमा हामीले अहिले कस्तो फर्टिलाइजर युज गर्नुपर्ने अनि यो फर्टिलाइजर युज गरिसकेपछि हाम्रो प्लान्टको ग्रोथ कस्तो हुन्छ हजुरहरूलाई सेयर गर्दै जानेछु। अनि म पनि आज मेरो प्लान्टहरूलाई फेरि यो फर्टिलाइजरहरू दिन गइरहेको छु साथीहरू। र अगस्तको महिना पनि सकिन आँटिसकेको छ, सेप्टेम्बर लाग्न आँट्यो। अब विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ हाम्रो रोज प्लान्टले। यसैले अहिलेबाटै हजुरहरूले रोजको केयर गर्नुहोस् अनि अहिले फर्टिलाइजर दिनुहोस्। यो फर्टिलाइजर हजुरहरूले 1 चम्ची या 2 चम्ची गरेर आफ्नो प्लान्टमा दिनुभयो भने ग्रोथ एकदमै राम्रो हुन्छ। हेर्नु सक्नुहुँदैछ मेरो रोजमा यसरी फ्लावरिङ पनि हुन थालिसकेको छ। मैले पनि पहिला यो फर्टिलाइजर दिइसकेको हो, त्यसपछि रिजल्ट एकदमै राम्रो भएर मैले हजुरहरू समक्ष सेयर गर्दैछु। हजुरहरूले पनि यो फर्टिलाइजर आफ्नो प्लान्टहरूमा दिनु सक्नुहुन्छ। तर यसलाई हामीले के के मिक्स गरेर बनाएको छु सम्पूर्ण भिडियो हेर्नुहोस् होला अन्तिमसम्म। र नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् होला। र हामीले रोज प्लान्टको लागि फर्टिलाइजर दिनुभन्दा अगाडि अलिकति हामीले प्लान्टरलाई पनि गुडाइ गरिदिनुपर्छ। यसमा झारहरू पलाएको हुन्छ, त्यसलाई पनि हटाइदिनुपर्छ साथीहरू। र मैले मेरो यो प्लान्टहरू हजुरहरू समक्ष देखाउँदैछु। यसमा पनि एकदमै राम्रोसँगले कोपिलाहरू बन्दैछ अनि नयाँ यसमा ग्रोथहरू पनि स्टार्ट भइसकेको छ साथीहरू। यसैले हजुरहरूले पनि यो फर्टिलाइजर एकदमै आफ्नो प्लान्टमा लगाउन सक्नुहुन्छ। एकदमै राम्रो छ यो फर्टिलाइजर, हजुरहरूले सजिलोसँग तयार पारेर लगाउनुहोस् होला र रोज प्लान्टको ग्रोथ एकदमै राम्रो हुन्छ र विन्टरमा धेरै फ्लावरिङ गर्ने गर्दछ। यसरी म चाहिँ जहिले पनि फर्टिलाइजरहरू दिन अगाडि हाम्रो प्लान्टरहरूको माटोहरू हल्का गुडाइ गरिदिने गर्दछु र आज यो रोज प्लान्टको पनि मैले यसरी नै गुडाइ गरिदिँदैछु। हेर्नुहोस् त साथीहरू, यसरी गुडाइ गरिदिनु भयो भने चाहिँ हाम्रो यो प्लान्टरको माटोहरू अलिक हलुको हुन्छ र जराहरू राम्रोसँगले बढ्न पाउँछ, साथै एयर हाम्रो जरासम्म पुग्छ र अक्सिजन जरासम्म पुग्छ र हाम्रो प्लान्टहरू एकदमै राम्रोसँगले ग्रोथ पनि गर्छ। साथै यसमा अहिले एकदमै बिटहरू पनि निस्किरहेको हुन्छ, झारहरू पलाइरहेको हुन्छ र हजुरहरूले त्यो पनि हटाइदिनु सक्नुहुन्छ यसरी गुडाइ गरिदिनु भयो भने। र मैले चाहिँ यसरी प्लान्टरहरूको गुडाइ गरिदिँदैछु साथीहरू। हेर्नुहोस्, मैले यसरी सबैलाई पनि गुडाइ गरेर यो फर्टिलाइजरहरू युज गरेको हो। त्यसपछि यसमा एकदमै राम्रोसँगले नयाँ ग्रोथहरू सुरु भयो अनि फ्लावरिङ पनि हुन थालेको छ साथीहरू। यसैले हजुरहरू समक्ष म यो फर्टिलाइजर सेयर गर्न गइरहेको छु। र यदि हजुरहरूको पनि रोज प्लान्टमा न्यू ग्रोथहरू रोकिरहेको छ, न्यू ग्रोथहरू भएको छैन, प्लान्टहरू खराब भइरहेको छ भने यो फर्टिलाइजर अवश्य प्रयोग गर्नुहोस् अनि यसको रिजल्ट हेर्नुहोस्, एकदमै राम्रो रिजल्ट पाउन सक्नुहुन्छ हजुरहरूले। र यसको लागि चाहिँ हजुरहरूले पहिला यसरी माटो मजाले गुडाइ गरिदिनुहोस् होला। म चाहिँ जहिले पनि यसरी गुडाइ गरिदिन्छु अनि हजुरहरूले पनि अलिकति पानी कम्ती भएको ठाउँमा राखेर पानी कम्ती दिइसकेपछि चाहिँ यसरी गुडाइ गरेर फर्टिलाइजर दिनुहोस् होला। मेरो पनि यो एउटा गमला चाहिँ हल्का भिजिरहेको छ, मैले यो खुलामै राखेको छु र साथीहरू, र मैले यसरी मजाले यो प्लान्टको गुडाइ चाहिँ गरिरहेको छु। र यसको लागि चाहिँ हामीले अब फर्टिलाइजर बनाऊँ। यो फर्टिलाइजरमा मैले के के मिक्स गरेर फर्टिलाइजर रेडी गरेको छु हजुरहरूले हेर्दै जानुहोस् होला। र भिडियोलाई मन परे आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला र आफ्नो प्लान्टमा पनि यो फर्टिलाइजर अवश्य युज गर्नुहोस् होला। हेर्नुहोस् त, यसमा फुलहरू यस्तो मजाले फुलिरहेको छ अनि यसको ग्रोथ पनि हेर्नुहोस्, साथै यसमा पत्ताहरू हेर्नुहोस्, लिफहरू हेर्नु एकदमै राम्रो छ। अनि यो फर्टिलाइजर बनाउनुको लागि सबैभन्दा पहिला मैले यो एउटा प्लेट लिएको छु, जुन चाहिँ मैले गार्डनिङमा युज गर्ने मेरो यो भाँडा हो साथीहरू। अनि यसमा चाहिँ म जुन जुन फर्टिलाइजर मैले मिक्स गर्नेछु सबै फर्टिलाइजरहरू हजुरहरूलाई देखाउँदै म यसमा राख्दै जानेछु। सबैभन्दा यो पहिला चाहिँ मेरो यो प्लेटमा राखेको छु, हेर्न सक्नुहुँदैछ। यो चाहिँ हो निमखली। निमखली चाहिँ हामीले प्लान्टमा दिनु एकदमै राम्रो हुन्छ, फङ्गसहरू लाग्दैन। बर्खाको बेलामा छ फङ्गसहरू लाग्न सक्छ, यसैले किराहरू लाग्न सक्छ, यसैले फङ्गिसाइड हजुरहरूले यो निमखली अवश्य प्रयोग गर्नुहोस् होला। र यसमा म अझै अरू चिजहरू पनि मिसाउँदै जानेछु। हेर्नुहोस् त, यो चाहिँ हो बोन मिल। बोन मिल हाम्रो रोज प्लान्टको लागि एकदमै राम्रो हुन्छ साथीहरू। बोन मिलले फ्लावरिङ गराउँछ, एकदमै धेरै फ्लावरिङको लागि बोन मिल एकदमै राम्रो हुन्छ र मैले बोन मिल प्रयोग गरेको छु। जति मैले यहाँनिर निमखली लिएको छु, बोन मिल पनि मैले त्यति नै लिएको छु साथीहरू। अनि यस्तै गरेर म अर्को चिज पनि एड गर्दै जानेछु, हजुरहरूलाई देखाउनेछु। हेर्नुहोस् त, यो चाहिँ हो एप्सम सल्ट। एप्सम सल्ट चाहिँ हामीले हाम्रो प्लान्टहरूलाई दिनु एकदमै राम्रो हुन्छ, जराको पनि विकास हुन्छ एप्सम सल्टले, साथै न्यू ग्रोथहरू ल्याउनुमा एकदमै हेल्प पुऱ्याउँछ हाम्रो यो प्लान्टहरूलाई अनि लिफहरू पनि एकदमै राम्रो बनाउँछ एप्सम सल्टले। यसैले मैले 1 टिस्पुन हेर्नु सक्नुहुँदैछ एप्सम सल्ट पनि लिएको छु। मैले यो 3वटा प्लान्टको लागि रेडी गरिरहेको छु। अनि हजुरहरूले पनि यसरी नै प्लान्टहरूको लागि जति प्लान्ट हजुरहरूको छ त्यो अनुसारले लिनुहोस् होला। र मैले यहाँ हेर्नु सक्नुहुँदैछ एक एक मुठी जति मैले बोन मिल र निमखली लिएको छु। अनि यसमा मैले लिएको छु एक चिया चम्चाको एक चम्चा एप्सम सल्ट। अनि यसमा म मिलाउने छु फङ्गिसाइड। फङ्गिसाइड चाहिँ मिलाउनु अहिले एकदमै जरुरी हुन्छ, किनभने पानीहरूले गर्दा फङ्गसहरू लाग्न सक्छ र मैले फङ्गिसाइड पनि मिलाइरहेको छु। यसैले गर्दाखेरि हजुरहरूकोमा फङ्गिसाइड छ भने मिलाउनुहोस् होला, नत्र भनेदेखि यसमा हामीले निमखली पहिलाबाटै मिलाइसकेको छौँ, निमखलीले पनि फङ्गिसाइडको पनि काम गर्नेछ साथीहरू। र यो फर्टिलाइजर हजुरहरूले आफ्नो रोज प्लान्टमा दिनु सक्नुहुन्छ, एकदमै राम्रो रिजल्ट पाउँछ। मैले पहिला पनि मेरो प्लान्टहरू एकदमै खराब भइसकेको थियो र चाहिँ मैले यो फर्टिलाइजर युज गरेर मेरो प्लान्टको ग्रोथ हेर्नुहोस् एकदमै राम्रो भइसकेको छ, फ्लावरिङ स्टार्ट भइसकेको छ। त्यसपछि मैले हजुरहरू समक्ष यो फर्टिलाइजर सेयर गर्दैछु साथीहरू। यसरी हजुरहरूले दिन सक्नुहुन्छ आफ्नो प्लान्टलाई। अनि यो फर्टिलाइजर दिनको लागि चाहिँ हजुरहरूले पहिला प्लान्टको फेदमा मजाले गुडाइ गरिदिनु भएको छ। अब चाहिँ यसलाई यसरी प्लान्टरको वरिपरि हजुरले माटो हल्का हटाउनुहोस् साथीहरू। त्यसपछि यो चम्चाको दुई दुई चम्चा गरेर हाल्नुहोस्। मैले चाहिँ 2 चम्चा गरेर हाल्दैछु। यो मेरो चिया चम्चा छ, एकदमै सानो चिया चम्चा छ, त्यसैले गर्दाखेरि यसरी हेर्नुहोस् हल्का स्प्रेड गरेर हालिदिनुहोस्। अनि यसलाई फेरि माटोले कभर गर्नुहोस्। अनि अर्को साइडबाट पनि मैले यसरी नै हालिदिँदैछु र यसरी फेरि हल्का माटोले मैले कभर गरिदिँदैछु। हजुरहरूले जतिवटा प्लान्ट छ त्यति अनुसारले यो फर्टिलाइजर रेडी गर्न सक्नुहुन्छ। अनि यसरी चिया चम्चाको 2 चम्चा गरेर प्रत्येक प्लान्टलाई दिन सक्नुहुन्छ साथीहरू। यो फर्टिलाइजर एकदमै हाम्रो प्लान्टको, रोज प्लान्टको लागि एकदमै राम्रो फर्टिलाइजर भएको छ, राम्रो फर्टिलाइजर छ। मैले युज गरिसकेको छु र हजुरहरूले पनि यो फर्टिलाइजर युज गर्न सक्नुहुन्छ। र विन्टरमा एकदमै राम्रोसँगले फुलहरू फुल्नेछ हाम्रो रोज प्लान्टले। यसैले हजुरहरूले यसरी नै बनाएर दिनुहोस् होला। हेर्न सक्नुहुँदैछ मैले अर्को प्लान्टमा पनि 2 चम्चा लगाइदिइसकेँ। अनि त्यसपछि हल्का मैले माटोले कभर गरिदिएको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र हाम्रो प्लान्टहरूको लागि चाहिँ ग्रोथको लागि अनि यसको जराको विकासको लागि यो सम्पूर्ण मिक्सचर एकदमै हाम्रो प्लान्टहरूको लागि हेल्पफुल हुनेछ साथीहरू यो फर्टिलाइजर। यस्तै गरेर मेरो अर्को एउटा प्लान्ट छ, यसमा पनि म दिनेछु, हेर्नु सक्नुहुँदैछ यसमा। अनि अरू पनि प्लान्टहरू छ मेरो, यो प्लान्टहरूमा पनि म यो फर्टिलाइजरहरू यसरी नै युज गर्दै जानेछु। हजुरहरूको जतिवटा गुलाबको प्लान्टहरू छ सबै प्लान्टहरूमा हजुरले दिनु सक्नुहुन्छ र हजुरहरूले पनि एकदमै राम्रो रिजल्ट पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, मैले यसरी मजाले यो दिइसकेर पानी माटोले यसरी कभर गरिदिइसकेको छु। र हामीले यो फर्टिलाइजर दिइसकेपछि हजुरहरूले यो रोजको प्लान्टहरूलाई खुल्ला पानीले भेट्ने ठाउँमा अनि हजुरहरूले सिधा डाइरेक्ट घामले भेट्ने ठाउँमा नै राख्दाखेरि पनि हुन्छ, त्यस्तो केही फरक पर्दैन। हल्का गुडाइ मात्रै गरिदिनु भएको छ, प्लान्टलाई केही असर पर्दैन साथीहरू। साथै एप्सम सल्टले हाम्रो यो जरा, प्लान्टको जरा एकदमै राम्रोसँगले विकास गर्नुमा मद्दत गर्छ र हाम्रो यो लिफहरू पनि एकदमै राम्रो बनाउँछ साथीहरू र ग्रोथ पनि राम्रो गर्छ। यसैले हजुरहरूले यो फर्टिलाइजर अवश्य प्रयोग गर्नुहोस् होला। अनि मैले यसरी फर्टिलाइजरहरू दिइसकिसकेको छु र अब मेरो यो प्लान्टहरूलाई म फेरि मजाले पानी हालिदिनेछु। यसरी हामीले फर्टिलाइजरहरू दिइसकेपछि चाहिँ पानी हाल्नु जरुरी हुन्छ। मेरोमा अहिले पानीहरू परेको छैन, धेरै दिनबाट पानीहरू परेको छैन साथीहरू। र यो फर्टिलाइजरहरू मैले दिइसकिसकेको छु र अब यसमा मैले फेरि मजाले पानीले भिजाइदिनेछु। यदि हजुरहरूकोतिर पानी परिरहेको छ भनेदेखि हल्का घाम लाग्नु दिनुहोस्, अलिकति मौसम सफा हुन दिनुहोस्, त्यसपछि यो फर्टिलाइजर प्रयोग गर्नुहोस् होला। किनभने भिजिरहेको माटोमा हजुरहरूले यो फर्टिलाइजरहरू युज नगर्नु भएको नै ठिक हुन्छ। र हल्का माटो सुक्खा भइसकेपछि चाहिँ हजुरहरूले दिनुभयो भने त्यसपछि चाहिँ यसरी पानी दिँदाखेरि प्लान्टले एकदमै राम्रोसँगले फर्टिलाइजर लिन्छ र हाम्रो प्लान्टको ग्रोथ पनि राम्रो हुन्छ। एकदमै धेरै पानीहरू परिरहेको बेला फर्टिलाइजर युज गर्नुभयो भने ओभर वाटरिङ भएर पानीले बगाएर लैजान्छ र हाम्रो प्लान्टको ग्रोथ त्यस्तो राम्रो हुँदैन साथीहरू।